सो सम्पन्न भयो, पोजिटिभ रेस्पोन्स पाइरहनु भएको छ, तपाईँलाई आफूलाई चाहिँ कस्तो फिल लागिरहेको छ?
राम्रो रेस्पोन्स पाउँदा खुसी लाग्छ होइन। अब आफूले हेरेको र मन पर्नु र नमन पर्नुको त कुनै अर्थ हुँदैन होइन। तर दर्शकहरूबाट जुन मैले सुनिरहेको छु, के साथीभाइहरू हुनुहुन्छ, उहाँले राम्रो भनिराख्नु भएको छ र अब पछि आज भोलिमै थाहा हुन्छ होला अब होइन। आफ्नो साथीभाइहरूले त भनेको ठ्याक्कै हुँदैन जस्तो लाग्छ मलाई। अब मासले जब हेर्छ अनि बल्ल थाहा हुन्छ।
श्री 5 अम्बरे कस्तो टाइपको मुभी हो र अडियन्सलाई कुनै म्यासेज कन्भे गरिदिनुहोस् न।
सबभन्दा पहिला त यो इन्टरटेनमेन्ट नै हो होइन। अनि त्यसमा पनि अब भनौँ न यो जुन बाटोको जुन प्रब्लम छ, यो स्ट्रिट चाइल्डहरूको जुन प्रब्लम अहिले एकदम देखा परिरहेको छ जहाँ पनि, जहिले पनि फेस गर्ने कुरा हो हामीले डेली लाइफमा, त्यो कुराहरूलाई पनि हामीले उठाएको छ। सबभन्दा पहिला त इन्टरटेनमेन्ट नै हो जस्तो लाग्छ मलाई।
अम्बरेको क्यारेक्टरको बारेमा के भन्नुहोस् न, अम्बरे कस्तो टाइपको क्यारेक्टर हो र अम्बरेले चाहिँ के म्यासेज कन्भे गर्न खोजिरहेको छ यो फिल्ममा?
सबभन्दा पहिला त म्यासेज भन्दा पनि सबभन्दा पहिला त एउटा मान्छेको ड्रिम थियो होइन, ऊ अब राजा बन्ने खालको एउटा सामान्यतया मान्छे बच्चाहरूमा एउटा हुने कुरा हो त्यो। त्यो लिएर ऊ अब परिस्थिति अनुसार ऊ काठमाडौँ आइपुग्छ र स्ट्रिटमा बस्न बाध्य हुन्छ र त्यसपछि ऊ स्ट्रिटबाट उठ्न खोज्दाखेरिको त्यो स्ट्रगल त्यसमा देखा पर्छ होला जस्तो लाग्छ।